गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सप्तमस्कन्धको प्रसङ्गलाई लिएर चर्चा भइरहेको छ। हिरण्यकशिपुले कठोर तपस्या गरेर वर प्राप्त गर्न ठिक्क बेला भएको छ। त्यही बेलामा भगवान ब्रह्माले दर्शन दिनुभयो र उसले परब्रह्म परमात्माको रूपमा ब्रह्माजीलाई वन्दना गरिरहेको छ। व्यक्तं विभो स्थूलमिदं शरीरं येनेन्द्रिय प्राणमनोगुणास्त्वं भुङ्क्षे स्थितो धामनि पारमेष्ठ्य अव्यक्त आत्मा पुरुषः पुराणः। अनन्ताव्यक्तरूपेण येनेदमखिलं ततं चिदचिच्छक्तियुक्ताय तस्मै भगवते नमः। भन्दैछ, हे भगवान, व्यक्तं विभो स्थूलमिदं शरीरम, यो जो व्यक्त ब्रह्माण्ड छ, यो प्रकट भएको व्यक्त ब्रह्माण्ड हजुरको शरीर हो, स्थूल शरीर हो। जसरी प्राणीहरूको आफआफ्नो प्रकारको स्थूल शरीर छ, त्यस्तै ब्रह्माजीको पनि स्थूल शरीर भनेको यो सारा ब्रह्माण्ड नै स्थूल शरीर हो। किनकि समग्र स्थूल र समग्र सूक्ष्म, स्थूल र सूक्ष्म दुवैको अधिपतिलाई हिरण्यगर्भ भनेर भनिएको छ। वेदान्त शास्त्रमा समष्टि स्थूलको अभिमानी विराट अनि समष्टि सूक्ष्म भन्दाखेरि स्थूल समेत पर्छ। सूक्ष्म भन्दा केवल सूक्ष्म मात्रै पर्दैन, किनकि सूक्ष्मताबाट नै स्थूलताको आविर्भाव हुने भएकाले कारणभित्र कार्य स्वतः प्रविष्ट हुने नियमअनुसार समष्टि स्थूल र सूक्ष्म दुइटै भन्नुपर्छ। स्थूल सूक्ष्म प्रपञ्चको अभिमानी भएर हिरण्यगर्भ अनि कारण अवस्थाको अभिमानी ईश्वर हुनुहुन्छ भनिरहँदा स्थूल र सूक्ष्म चाहिँ ईश्वर व्याप्त हुनुहुन्न भन्ने अर्थ त लाग्न मिलेन नि त। त्यही भएर कारणलाई लिएपछि स्थूल सूक्ष्म र कारण तिनटैको नियामक चाहिँ ईश्वर हुनुहुन्छ, जसलाई हामी परमात्मा, ब्रह्म, भगवान इत्यादि शब्दद्वारा भन्दछौँ। अब व्यक्तं विभो स्थूलमिदं शरीरम, परमात्माको यो सारा संसार के हो भन्दा स्थूल शरीर हो। स्थूल ब्रह्माण्ड नै उहाँको स्थूल शरीर हो। त्यही भएर द्वितीय स्कन्धको आरम्भमा नै प्रसङ्ग, जब द्वितीय स्कन्धको आरम्भ भएको छ अनि दोस्रो तेस्रो अध्यायतिर ध्यानको विधान बताइएको छ, भगवानको विराट रूपको ध्यान गर्ने भनेर। त्यो भन्दाखेरि पातालमेतस्य हि पादमूलम वदन्ति पार्ष्णि प्रपदे रसातलम तलातलम विश्वसृजोथ गुल्फौ, अनि यस्तै गरी तलातल, अनि यसै गरी क्रमशः पाताल नै परमात्माको पादमूलम पैताला हो, पाताल नै पैताला हो। अनि वदन्ति पार्ष्णि प्रपदे रसातलम, त्योभन्दा थोरै यसो माथिको कुर्कुचोतिरको अलिकति माथिल्लो भाग त्यो चाहिँ रसातल हो, त्योभन्दा अलिकति माथिको गुल्फा चाहिँ यसै गरी तलातल हो। यस्तै यस्तै गर्दै तल्लो तहका नाभिसम्मका पाताल, सप्त पाताल नाभिसम्मका, अनि नाभिभन्दा माथिका फेरि ऊर्ध्व भुवन, एउटा अधो भुवन अर्को ऊर्ध्व भुवन, माथिल्ला अरू सात, किनकि 14 तलाको ब्रह्माण्ड हाम्रो पुराणले भन्दछ। 7 तला तलपट्टि पाताल, सप्त पाताल। यो ललितपुरमा कहाँ सप्त पाताल पोखरी भन्ने पनि बनाएका अरे होइन, सप्त पाताल पोखरी भन्ने बनाएछन्। त्यो चाहिँ पोखरी त सप्त पातालसम्म किन पुग्थ्यो, तर नाम जसले राखे उनले चाहिँ 7 पातालसम्म छ भन्ने थाहा पाएर त्यहाँदेखिको जल मैले तान्छु भन्ने एउटा भावना श्रद्धाको कुरा हो। जे होस् सप्त पाताल छन् अनि सप्त चाहिँ ऊर्ध्ववर्ती भुवनहरू छन्। यसरी माथि भूर्भुवः स्वः मह जनः तपः अनि सत्यम गर्दै माथि माथि लोकहरू जान्छन्। यसरी सत्य जो लोक हो त्यो चाहिँ परमात्माको मूर्धा स्थान हो र पाताल चाहिँ पैताला हो भनेर स्थूल ब्रह्माण्डलाई परमात्माको दिव्य मूर्तिको रूपमा मानेर अखिल ब्रह्माण्ड मूर्ति, अखिल विश्वमूर्ति परमात्माको भावना गर्ने भनेर एउटा ध्यानको विधान त्यहाँ त्यसरी आएको छ। अनि स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया, यो परमात्माको जो स्थूल रूप छ, ब्रह्माण्ड मूर्ति भएको रूप, त्यो रूपमा चाहिँ बिस्तारै मनलाई धारणा गर्ने, अभ्यास गर्ने। अनि गर्दै गर्दै जब त्यसमा व्यक्तिलाई एउटा एक प्रकारको योग्यता, एक प्रकारको क्षमता, दक्षता प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, त्यसपछि अनि बल्ल अन्तर्यामी चैतन्य रूपमा भावना गर्न त्यसलाई योग्यता प्राप्त हुन्छ। स्थूल स्वरूपमा मनलाई स्थित गरेर एकाग्र बनाएर तपस्याको बलले, चिन्तनको बलले एउटा उचाइ प्राप्त गरिसकेपछि अनि बल्ल चाहिँ सूक्ष्म रूपमा मनलाई लिएर जानलाई अनि सजिलो हुन्छ। नत्र सिधै सूक्ष्म तत्त्वलाई मनले पक्डिन सक्दैन, किनकि परमात्माको सूक्ष्मतम जो स्वरूप हो चैतन्य रूपमा रहनुभएको छ, हरेक अन्तःकरणको वृत्तिको प्रकाशकको रूपमा रहनुभएको छ, साक्षी बनेर रहनुभएको छ, सुखको साक्षी, दुःखको साक्षी, वेदनाको साक्षी, चिन्तनको साक्षी, इच्छा कामनादेखि लिएर द्वेषसम्मको सबैको साक्षी भएर हृदयभित्र आफ्ना हरेक इन्द्रियका जे जति पनि गतिविधिहरू छन्, शरीरका जति गतिविधिहरू छन्, जे जति चलिरहेको छ अथवा जे जति चल्न छोडेको छ, दुइटैको साक्षी हुन्छ तत्त्व। हिँडिरहेको अथवा नहिँडिरहेको, एजत अनेजत, चल्ने अथवा चल्न छोडेको, दुइटै कुराको साक्षी हो नि त्यो परमात्मा तत्त्व। यसरी त्यो साक्षी स्वरूपमा रहेको तत्त्वलाई अनुभव गर्न त अलि भित्री गहिरो आँखा चाहिन्छ, सूक्ष्म बुद्धि चाहिन्छ, नत्र साक्षीको अनुसन्धान गर्न, परमात्माको शुद्ध चैतन्य स्वरूपको अनुसन्धान गर्न गाह्रै पर्दछ। त्यही भएर स्थूल ब्रह्माण्डलाई नै आधार बनाएर जे देखा परिरहेको छ आफ्नो आँखा अगाडि, जे इन्द्रियद्वारा बाहिर विषय बनिरहेको छ त्यसैलाई नै आधार बनाएर त्यसैलाई ध्यानको अथवा चिन्तनको उपासनाको सामग्री बनाउनु पर्दछ भन्ने कुरा चाहिँ यो विश्वमूर्तिको रूपमा ध्यान गर्ने भन्ने हाम्रो एउटा विशिष्ट प्रकारको सनातन धर्मले विशिष्ट साधनाको निर्देश गरेको छ। यो अत्यन्तै प्रभावकारी पनि छ अनि दर्शनसँग मिल्छ, किनकि हाम्रो जो परम सिद्धान्त हो परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ भन्ने जो हाम्रो दार्शनिक निष्कर्ष छ त्योसँग मिल्छ। किनकि हामीले गरेको जति पनि साधनाको अभ्यास हुन्छ त्यो अन्तिम दर्शनले दिएको सत्य जो दृष्टि छ त्यसको निष्कर्षसँग मिल्दो, त्योसँग एकदमै अनुकूल भएर उठ्दै उठ्दै जाने खालको हुन्छ अनि बल्ल त्यो कुरो मिल्छ। हाम्रो त पूजा गर्दाखेरि पनि जब हामी पञ्चोपचार पूजाहरूको जब विधान आउँछ, षोडशोपचार अलि फैलाएर गर्दाखेरि हो, नत्र पञ्चोपचार पूजा गर्ने, भगवानको पञ्चोपचारको पूजा पद्धति पनि छ, त्यसैको अनुकरण गरेर पञ्चपाला बनाउने भन्ने हाम्रो परम्परा पनि छ। त्यसलाई पञ्चपाला भन्ने गरेको पनि पिता पुर्खाहरूले त्यसरी शब्द चलाएको पनि देखिन्छ। किनकि सबै त मूलबाट शास्त्रबाटै आउँछ हरेक कुरा, यत्तिकै त शब्द यत्तिकै निस्किँदैन। अहिलेकाले उटुङ्गिया पाराले शब्द राखे जस्तो त होइन, केही शब्द यत्तिकै राखे जस्तो त होइन, त्यो परम्परागत रूपमा आएको हुन्छ। अनि पञ्च उपचार राख्ने, अनि पञ्च उपचारद्वारा भगवानको आराधना गर्ने भनेपछि त्यो पञ्चोपचारमा धूप, दीप, नैवेद्य, पुष्प र गन्ध, सुगन्ध, चन्दन। धूप, दीप, नैवेद्य, पुष्प अनि सुगन्ध भनेको चन्दनलाई भनेको, सुगन्धित चन्दनम पञ्चोपचारमा पर्छ। अनि त्यो पञ्चोपचार चढाइरहँदाखेरि जब शास्त्रीय पूजा पद्धतिको अभ्यास गर्ने व्यक्तिहरूले, अब अरूले त यसरी यसरी छर्किने शिरदेखि पाउसम्म टिकै टिका, त्यो टिकटिके एउटा पात हुन्छ कि एउटा विशेष प्रकारको कर्कलाको पात जस्तो अलि ठुलो पातमा टिकटिक लाग्छ नि, सीता हो कि राम फुल हो कि के भनेर भन्छन्, त्यस्तो भन्छन्। अनि त्यहाँ टिकटिके लाए जस्तो तलदेखि माथिसम्म हुने गरी यसरी यसरी छर्केर गर्ने त्यो सामान्य, त्यो एउटा चाहिँ सामान्य मान्छेले त त्यो गरिरहेकै छन्। तर पञ्चोपचारको विधालाई लिएर पूजा गर्दाखेरि हरेक उपचारलाई एउटा तत्त्वको रूपमा मान्ने, पृथ्वी तत्त्वात्मकम गन्धम समर्पयामि भनेर भन्छ। कुनै उपासक पूजा गर्न बसेको छ, सानो मूर्ति अगाडि राखेर बसेको छ, चढाउनु पनि त्यस्तै अलिकति एक थोपो चन्दन अथवा अलिकति एक टुक्रो चन्दन अलिकति चढाइरहेको छ। काम त सानो सानो देखिन्छ, औँलाले यसो उठायो, सानो मूर्तिमा चिटिक्क लगायो, मूर्ति पनि सानो छ, मान्छे पनि यत्रो सानो बसेको छ, पञ्चपाला यत्रै छ, लिएको चिज पनि यत्रो छ, देख्दाखेरि त ए यत्तिकै यसो गरे जस्तो देखिएको छ। तर भावना भने बृहत् छ, भावना चाहिँ साह्रै ठुलो छ। उसले के भावले चढाइरहेको छ शास्त्रको यदि निष्कर्षलाई मान्दाखेरि भन्दा पृथ्वी तत्त्वात्मकम गन्धम समर्पयामि भनेर भन्छ। त्यसै गरी अमृत तत्त्वात्मकम नैवेद्यम समर्पयामि। अमृत भनेको जलको नाम हो, जीवनम भुवनम वनम। अमृत तत्त्वात्मकम जलतत्त्वात्मकम, किनकि सुगन्धित चन्दनमा गन्धको मुख्य भूमिका छ र गन्ध चाहिँ पृथ्वीको गुण भएको हुनाले त्यो पृथ्वी तत्त्व प्रधान हो। नैवेद्यमा रसको प्रधानता छ, अनि रस तत्त्व जलको तत्त्व भएको हुनाले त्यो जलतत्त्वसँग त्यसको सम्बन्ध छ। त्यही भएर अमृत तत्त्वात्मकम नैवेद्यम समर्पयामि। अनि वायु तत्त्व धूप, किनकि धूप सर्वत्र फैलिने, यसरी हावाले फैलिएर धूपलाई सबैतिर फैलाउँछ, त्यही भएर धूपलाई वायु तत्त्वको स्वरूप मानिन्छ। अनि त्यसपछि दीपलाई तेजस तत्त्वात्मकम दीपम समर्पयामि भनेर भन्छ, तेज तत्त्वको स्वरूप मानिन्छ दीपलाई। अनि आकाश तत्त्वको स्वरूप मानिन्छ पुष्पलाई। यसरी पञ्चोपचारलाई पञ्चतत्त्वको प्रतीक मानेर पञ्चतत्त्वको एउटा चाहिँ संक्षिप्त स्वरूप मानेर, सानो स्वरूप मानेर, सार स्वरूप मानेर भनौँ अझै चढाउन चाहिँ सारा ब्रह्माण्ड नै उसले अर्पण गरेको हो। भावना अनुसार पञ्चतत्त्वभन्दा बाहिर त ब्रह्माण्ड छैन, पञ्चतत्त्वभन्दा बेघर ब्रह्माण्ड त छैन नि त, सकियो। पृथ्वी, जल, तेज, वायु, आकाशभन्दा बाँकी के रहन्छ र? केही पनि छैन। त्यही भएर सारा ब्रह्माण्ड नै परमात्मालाई अर्पण गरेको भन्ने भावना छ। देख्दाखेरि चाहिँ थोरै थोरै वस्तु चढाएको जस्तो देखिन्छ। यसरी उपासनाको नियमित गर्ने पूजा पद्धतिको जो विधान छ त्यसमा पनि विशेष प्रकारको चिन्तन हाम्रो निरन्तर आइरहेको छ। ऋषिहरूले बताएको क्रममा जहाँसुकै सानो कुरा जस्तो देखिए पनि त्यो धेरै व्यापक अर्थमा अड्डिएको हुन्छ, त्यसको चाहिँ दरिलो खम्बा गाडिएको हुन्छ। त्यस्तो खालको हाम्रो विचार पद्धति छ। त्यही भएर अब ब्रह्माण्ड मूर्ति परमात्माको जो विश्वरूपमा पाताल नै पाउ हो, अनि त्यसपछि मस्तक चाहिँ सत्यलोक नै शिरोभाग हो, मस्तक हो, मूर्धास्थान हो भनेर भनिरहँदा ईशावास्यमिदं सर्वम भनेर जो उपनिषदले सर्वत्र परमात्मा व्याप्त हुनुभएको कुरा गर्दछ, त्यही दर्शनको, त्यही तत्त्वज्ञानको, तत्त्व साक्षात्कारको अनुभवको पनि त्यहाँ आधार त्यहाँ प्राप्त छ। यसरी उसले जब ध्यान गर्दै गयो भने अनि बल्ल चित्त पवित्र हुन्छ, शुद्ध हुन्छ। अब यसका लागि अलि सजिलो अपेक्षाकृत किन छ? हुन त ध्यान, चिन्तन अथवा उपासना भन्ने बित्तिकै जे गर्न पनि गाह्रै छ। रामकै नाम लिन पनि त्यति सजिलो छैन, किन भन्दा भगवानको नाम लिन नि कहाँ सजिलो छ र? कति कठिनसँग नाम लिन खोज्यो, बल्ल बल्ल मनमा मुखमा आउँछ, बिर्सिन्छ, फेरि भुल्छ, फेरि भुल्छ। त्यो भएर रामै भन्न पनि भने जस्तो सजिलो त छैन।
तर पनि कमसेकम सूक्ष्म रूपको ध्यानभन्दा स्थूल रूपको जो बाहिर देखिएको हुनाले इन्द्रिय बहिर्मुख हुँदा हुँदै पनि त्यसैलाई ध्यान बनाउन पाइने भयो एउटा सजिलो। जम्मै इन्द्रिय रोकेर मन रोकेर एकदमसँग गर्न सक्ने अवस्था नआउन्जेल के गर्ने त भन्दा जे देखिएको छ त्यही भगवानको रूप हो भन्ने भावना गर्न सकियो भने अपेक्षाकृत त्यसमा मन लगाउन सजिलो होला भन्ने कुरा हो। बिचरा ऋषिहरूको पनि के गर्ने, केही अनेक उपाय बताउनुपर्छ मान्छेलाई, कसलाई कुन उपाय लाग्ने हो मनपर्ने हो केही थाहा छैन, लागोस् बिचरा भनेर यतादेखि उतासम्म हरेक उपाय महर्षिहरूले बताउनु भएको छ। कसलाई कुन उपायले कुन विधानले मलाई त यो चाहिँ चित्त बुझ्यो भनेर च्याप्प समात्यो भने त त्यो राम्रो भइगयो भनेर उहाँहरूले धेरै उपाय भनिदिनुहुन्छ। कुनै न कुनै मनपर्छ कि, कुनै न कुनै कसैलाई मन पर्न सक्छ, यो चाहिँ ठिक छ नि त ल भइगयो भन्यो भने त काम बन्यो। त्यही भएर यो पनि एउटा विधान हो, त्यस्तै विधान जस्तै एउटा विधान हो। व्यक्तं विभो स्थूलमिदं शरीरं येनेन्द्रिय प्राणमनोगुणास्त्वं भुङ्क्षे स्थितो धामनि पारमेष्ठ्य अव्यक्त आत्मा पुरुषः पुराण। यसरी यो ब्रह्माण्ड नै हजुरको स्थूल मूर्ति हो, स्थूल शरीर हो। समस्त सम्पूर्ण प्राणीहरूका इन्द्रिय मन प्राण नै हजुरका मन इन्द्रिय प्राण हुन्। परमात्माको छुट्टै इन्द्रिय मन प्राण त हुने कुरो भएन, किनकि कुनै वस्तुको भोग गर्नु नै छैन, उहाँ त सबैभन्दा माथि हुनुहुन्छ। तर पनि समष्टि रूपमा जति व्यष्टि जीवहरूका जे जे छन् ती सबै परमात्माकै हुन्। उहाँले अर्को के नैवेद्य ग्रहण गर्नुपर्छ र? सारा प्राणीहरूको मूर्तिमा बसेर सारा संसारको जे अनुभव भइरहेको छ, भोग भइरहेको छ, त्यो सारा परमात्माबाट नै भइरहेको छ, चलिरहेको छ कारखाना भटाभटसँग विभिन्न मुखबाट। त्यही भएर परमात्मालाई विश्वतो मुखः भन्छ वेदले। विश्वतश्चक्षुरुत विश्वतो मुखः विश्वतो बाहुरुत विश्वतस्पात भनेर वेदले यसरी परमात्माको वर्णन गर्छ। सर्वत्र आँखा जताततै छ अनि मुख जताततै छ भनेको छ, जताततै मुख फैलिएको छ भनेको ब्रह्माण्डभरि चारैतिर। किनकि प्राणीहरू अनन्त छन्, सबैका आफआफ्ना एक एकतिर मुख फर्किएका छन्। प्राणीहरू अनेक थरी छन् नि, कसैको पूर्वतिर मुख फर्केको छ भने कसैको पश्चिमतिर छ। किन उसले पूर्वतिर फर्कायो भने उसले पूर्व फर्काउनु भएन, उल्टिनु पर्यो। त्यो मोराले फर्किएतिर म फर्किन्न भनेर उल्टोतिर फर्किएको छ पश्चिम। कोही उत्तर फर्क्यो भने कोही दक्षिण, कोही माथि फर्क्यो भने कोही तल। किनकि विविधताले गर्दाखेरि अनन्ततिर मुख छन् प्राणीहरूका आफआफ्नै। तर जता जता प्राणीहरूको मुख भए पनि त्यो सम्पूर्ण रूपमा परमात्माकै मुख हो। जहाँ जहाँ संसारका आँखा छन् ती सबै परमात्माकै आँखा हो। जति जति इन्द्रियद्वारा जे जे भोग भइरहेको छ सम्पूर्ण परमात्मा नै त्यसको असली भोक्ता हुनुहुन्छ, अनुभविता हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ। त्यसलाई प्रमाणित गर्नेवाला तत्त्व हुनुहुन्छ। कसले भोगेको सिद्धि भन्छ, कहिले सिद्धि हुन्छ भन्दा कुनै चेतन तत्त्वले त्यसलाई प्रमाणित गरेपछि बल्ल भोगेको कुरा, देखेको कुरा, जानेको कुरा, जेसुकै पनि अनुभव भएको कुरा छ त्यो तब बल्ल सिद्ध हुन्छ। भने अन्तिममा त्यसलाई भोगिएको हो भन्ने हुनका लागि त चेतन तत्त्वमा ठोक्किनै पर्छ, नठोकिकन त हुँदैन। भने सबैभित्र त्यही भएर ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति, सम्पूर्ण प्राणीको हृदयभित्र सबै प्राणीहरूको अनुभवलाई छाप लगाउनका लागि, प्रमाणित गर्नका लागि, पुष्ट गर्नका लागि, सिद्ध गर्नका लागि परमात्मा त्यहाँ चेतन स्वरूपमा चैतन्य मूर्ति भएर रहनुभएको छ। व्यापक हुनुहुन्छ, बाहिरभित्र जताततै हुनुहुन्छ, तर पनि हृदयमा उपलब्ध हुने भएको हुनाले हृदयको ज्यादा महिमा छ। किनकि अनुभव भन्ने कुरा त हृदयमा नै हुने कुरा हो। केही कुराको पनि अनुभव भनेपछि त हृदयमा हुन्छ। मायाको, प्रेमको, श्रद्धाको, विश्वासको अथवा लोककै कुनै पनि कुराको अनुभव भन्ने बित्तिकै त्यो त हृदयभित्र हुने कुरा हो। त्यही भएर अनुभव हुने ठाउँ हृदय भएकाले हृदयभित्र हुनुहुन्छ भनेर विशेष रूपमा त्यसलाई बताइयो। हुन त सर्वत्र हुने तत्त्व हो, तर त्यहाँ चाहिँ खोज्यो भने भेटिने भयो हृदयभित्र चाहिँ।
यसरी सम्पूर्णका इन्द्रिय प्राण मन इत्यादिद्वारा हजुरले सम्पूर्ण ब्रह्माण्डलाई भोग गरिरहनु भएको छ भनेर भन्छन्। अनि कसैले सोध्यो, होइन यसरी भोग गर्ने भनेपछि त हामी जस्तै हुनुभयो, किनकि हामी पनि सुख दुःखको अनुभव गर्छौँ, भोग्छौँ, खान्छौँ, मिठो रहेछ भन्छौँ, ए तितो रहेछ नमिठो वाह भन्छौँ। अब साराको मुखबाट ईश्वरले खाँदाखेरि त त्यही मिठो तितो टर्रो राम्रो नराम्रो, ए छ्या भन्ने पनि हुने भयो, आहा भन्ने पनि हुने भयो। अनि त्यसपछि चाहिँ त्यसबाट त सामान्य जीवात्माको जस्तै पारा हुने भयो भन्ने शङ्का भयो। भन्दाखेरि भन्नुभयो, न पारमेष्ठे धामनि स्थितः न तो अस्मदादिवत स्वरूप तिरोधानेन भनेर यहाँ चाहिँ भाष्य गर्नुभएको छ श्रीधर स्वामीले। जीवात्माले भोग गर्नु र अखिल ब्रह्माण्ड मूर्ति परमात्माले भोग गर्ने भन्ने जो भोग भनेर यहाँ प्रयोग भयो, हाम्रो जस्तो भोग होइन भन्ने कुरा त बुझ्न पर्यो, तर पनि अहिलेलाई भोग भन्ने शब्द प्रयोग भएको छ। जीवात्माले भोग गर्नुमा र परमात्माले भोग गर्ने भन्ने कुरामा धेरै फरक छ भन्ने कुरा आयो। पर जीवात्माले भोग गर्दा चाहिँ स्वरूप तिरोधानेन, स्वरूपलाई भुलेर, स्वरूपलाई बिर्सिएर, आफूलाई चाहिँ केवल शरीरमा मात्रै सीमित मानेर अनि उसले भोग गर्दछ। तर परमात्माले जो ब्रह्माण्ड मूर्तिको रूपमा जो सारा संसारलाई भोग गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ भनियो, त्यो चाहिँ आफ्नो स्वरूपलाई बिर्सेर होइन, अपितु पारमेष्ठ्य स्वरूपमा रहेर नै। पारमेष्ठ्य भनेको परमात्माको स्वरूपमा पारमैश्वर्य धामनि स्वरूपे स्थित एव भुङ्क्षे न तो अस्मदादिवत स्वरूप तिरोधानेन। सामान्य प्राणीहरूको जस्तो स्वरूपको विस्मरणपूर्वक उहाँले भोग गर्नुभएको होइन, आफूलाई त्योभन्दा माथि नै उहाँको नित्य ज्ञान रहेको छ। ब्रह्माण्डको अनुभव, सम्पूर्ण ब्रह्माण्डको अनुभव हुँदाहुँदै पनि, मायाद्वारा सारा संसारको नित्य ज्ञान हुँदाहुँदै पनि संसारको ज्ञानले अनुभवले नछोइएको आफ्नो जो परम शुद्ध सच्चिदानन्दमय स्वरूप छ त्यसको नित्य साक्षात्कार भएर परमात्मा बस्नुहुन्छ। परमात्माको यस्तो विशिष्ट प्रकारको अनुभव रहेको छ। यसरी भुङ्क्षे स्थितो धामनि पारमेष्ठे अव्यक्त आत्मा पुरुषः पुराणः। अब जीवको चाहिँ अविद्या उपाधि हो अथवा अन्तःकरण पनि भनिएको छ, त्यही भएर त्यसमा चाहिँ अज्ञान अनि आवरण बिर्सिने ढाकिने भन्ने कुरा हुन्छ। तर ईश्वरको सारा जगतलाई अनुभव गर्ने, सारा जगतलाई व्याप्त गर्ने भन्ने हुँदा जो माया उपाधि छ, त्यो माया उपाधि चाहिँ अविद्या जस्तो अन्तःकरण जस्तो आवरणमय ढाक्ने छेकिने खालको उपाधि होइन। त्यसले ईश्वरको चैतन्य शक्तिलाई अथवा उहाँको जो आत्म स्वरूप छ त्यसलाई ढाकेको हुँदैन। केवल संसारको विचित्रता, संसारको विविधता मात्रै खडा गरिदिन्छ, स्वरूपको बोधलाई त्यसले ढाक्न सक्दैन। यही जीवको उपाधि र ईश्वरको उपाधिमा फरक छ। उपाधियुक्त हुँदाहुँदै पनि ईश्वर नित्य आत्मस्वरूपको साक्षात्कारमा बस्नुहुन्छ। उपाधियुक्त हुँदा जीव चाहिँ भुलेर, किनकि उसको उपाधि नै त्यस्तै खालको छ, उपाधि नै आवरणमय उपाधि छ। यही दुईटाको बिचमा उपाधिको कारणले हुने फरक रहेको छ भनेर भनियो। भुङ्क्षे स्थितो धामनि पारमेष्ठे अव्यक्त आत्मा पुरुषः पुराणः अनन्ताव्यक्तरूपेण येनेदमखिलं ततं चिदचित् शक्तियुक्ताय तस्मै भगवते नमः। त्यस्ता परमात्मालाई वन्दना गर्दछु, नमस्कार छ भनेर भन्छ। कस्तालाई भन्दा अनन्त अव्यक्त रूपले जसले सारा संसारलाई ततम भनेको व्याप्तम, येन इदम अखिलम ततम, सारा ब्रह्माण्ड जसले व्याप्त गर्नुभएको छ। व्याप्त गर्नुभएको छ भने, ढाकिएको छ भने त देखिन पर्ने। यहाँ त आकाशमा बादलले ढाकियो भने पनि डम्म बादल देखा पर्दछ, दिनभरि घाम लागेन आज बादलै बादल भयो, धुलोले ढाक्छ, धुवाँले ढाक्छ, ढाकेको देखिन्छ। तर परमात्माले त्यसै गरी सारा ब्रह्माण्डलाई ढाक्नु भएको भन्दाखेरि ढाकिएको देखिन पर्थ्यो नि त, किन देखिँदैन भन्दाखेरि अव्यक्त रूपेण ततम। परमात्माले ढाक्ने भनेको चाहिँ व्यक्त रूपले देखिने गरी ढाक्ने भनेको छैन, अव्यक्त रूपले ढाक्ने भनेर बताएको छ। अनन्ता व्यक्त रूपेण येनेदमखिलं ततं चिदचित शक्तियुक्ताय तस्मै भगवते नमः। यसरी अव्यक्त रूपले सारा ब्रह्माण्डलाई जसले ढाक्नु भएको छ अनि दुईटा शक्तिले युक्त हुनुभएको छ अरे, चिदचित शक्तियुक्ताय, चित शक्तिले युक्त हुनुहुन्छ र अचित शक्तिले पनि युक्त हुनुहुन्छ। चित शक्ति भनेको विद्या अनि अचित शक्ति भनेको अविद्या, दुईटै ईश्वरका शक्तिको रूपमा रहेका छन्। जो जिज्ञासु छ, संसार सागरबाट पार तर्न चाहन्छ, त्यसका लागि विद्या शक्तिलाई लिएर अनुग्रहद्वारा त्यसलाई मुक्त गराइदिनुहुन्छ। त्यही विद्या शक्ति नै सारा उपासनाको शास्त्रमा शक्तिको रूपमा आराधना गरिन्छ। त्यही विद्या शक्तिलाई शिवको साथमा पार्वतीको रूपमा अथवा रामको साथमा सीताको स्वरूपमा, त्यही मोक्षदायिनी जो विद्या शक्ति, ज्ञान शक्ति इत्यादि विभिन्न नाम अनुग्रह शक्ति हो। त्यसको छोटोमा भाषामा भन्दा त्यो कुन शक्ति हो भन्दा अनुग्रह शक्ति हो। अनुग्रह शक्तिको साथमा रहनुभएका परमात्माको नै के हुन्छ भन्दा पूजा हुन्छ। नत्र अनुग्रह शक्ति साथमा भएन भने त परमात्मा मात्रै भएर पनि काम बन्द रहन्छ। अनुग्रह चाहियो नि त, उहाँले कमसेकम अनुग्रहको भाव राख्न पर्यो, हामीलाई त्यस्तो चाहिएको छ। त्यही भएर वैदिक सनातन धर्मका उपासकहरूले शक्तिले युक्त भएको परमात्माको उपासना गर्दछन्। हाम्रो विशेष प्रकारको यो चिन्तन हो ऋषिहरूको। अब यो पनि एउटा विचारणीय छ कि सनातन धर्मको विशेषताहरू विभिन्न चरणमा हामीहरू जहाँसुकै विचार गर्छौँ, प्रसङ्ग आइपर्दा सनातन धर्मका होलान् पचासौँ विशेषता, अरूभन्दाको विशेष चिन्तन। त्योमध्ये एउटा यो पनि हो। के हो भन्दा अन्य कुनै पनि परम्परामा अथवा पन्थमा, मजहबमा भनौँ, परिवारसहितका भगवान हुँदैनन्, एक्लै निठल्ला डल्लो परेका जस्ता वाल्ल परेका भगवान हुन्छन् है, एक्लै बस्छन् वात्त भएर। तर वैदिक सनातन धर्ममा चाहिँ हाम्रा चाहिँ भगवान एकदम पुरै गृहस्थ जस्तो भएर बसेको, यतापट्टि बच्चा राखेको उतापट्टि ऊ राखेको जस्तो देखिन्छ होइन। तर त्यो गृहस्थ भनेको हाम्रो जस्तो घर बनाएर ऋण लिएर, बैङ्कसँग ऋण राखेर लोन लिएर घर बनाएर हायल कायल परेको बच्चा कहाँ पढाउने होला भनेर बसे जस्तो भन्न खोजेको त होइन। यहाँका बुढा बच्चा जस्ता पनि होइनन्, यहाँका बुढाबुढी जस्तो गृहस्थ भएर बसेको भन्ने कुरा पनि होइन। त्यो त हाम्रा महर्षिहरूले त्यो उपास्य तत्त्वलाई कस्तो दृष्टिले ध्यान गरे, साक्षात्कार गरे, अनुभव गरे भन्ने कुरा हो। हाम्रा ऋषिहरूले भने कि ईश्वर त ईश्वर हुनुहुन्छ, तर ईश्वर सर्वमूर्ति भएको हुनाले अनुग्रह मात्रै उहाँको मूर्तिमा छैन, निग्रह पनि उहाँकै मूर्तिभित्र पर्छ। त्यही भएर हामीलाई त कस्तो ध्यान आवश्यक परेको छ, कस्तो रूपको चिन्तन आवश्यक परेको छ भन्ने कुरा त बुझ्न पर्यो। ईश्वर त सर्वमूर्ति हो। ईश्वर भन्ने कुरा नै सर्वमूर्ति भएन भने त ईश्वर भन्ने नै असिद्ध हुन जान्छ। सबै हुनु पर्यो नि त। ईश्वर भन्ने त त्यो हो जो सबै रूपमा हुन सक्नु पर्यो, तब नै ईश्वर भयो। किनकि ऊभन्दा भिन्न कोही बाँकी रहनु भएन, बाँकी रह्यो भने त अर्कोले ठाउँ कब्जा गरिगयो नि। थोरै ठाउँ पनि अर्को आएर बस्यो, ईश्वरभन्दा भिन्न कुनै अर्को शक्ति पनि भइदियो भने त उसले त्यति ठाउँ त उसले कब्जा गर्यो, प्रतिद्वन्द्वी भयो, प्रतिस्पर्धी भयो, के भनौँ। सानो भए पनि छोटो छुट्टै अस्तित्वको भयो भने न्यु खोज्छ, खोज्दै खोज्दैन, खोज्छ हामी स्वतन्त्र हौँ भन्छ, के भन्छ, कहाँ टेर्छ, टेर्दैन मारे। भनेपछि सर्वमूर्ति हुनुपर्छ ईश्वर, एउटै हुनु पर्यो। ईश्वर दुईटा हुने कुरो भएन, एउटै हुनु पर्यो, अद्वितीय हुनु पर्यो। अनि अद्वितीय हुनुपर्ने बित्तिकै के हुनु पर्यो?
भन्दा सबै हुनु पर्यो, उही हुनु पर्यो, राम्रो नराम्रो, ठिक बेठिक, धर्म अधर्म अथवा उचित अनुचित, जे जे ब्रह्माण्डमा छ जम्मै उही हुनु पर्यो, नत्र काम चल्नेवाला छैन। तर फेरि त्यस्तो खालको ईश्वरको ध्यान गरेर साधकहरूलाई कल्याण होला नहोला, त्यही भएर ऋषिहरूले भने तिमीहरूलाई अनुग्रह शक्तिले सहित भएको ईश्वरको ध्यान गर्ने, अरू शक्तिको पनि महिमा छ नमस्कार भन्ने, ल भइगयो भइगयो भन्ने, तर उपासना गर्दाखेरि जब आफूलाई कृपाको करुणाको आकांक्षा भएर नै उपासना गरिन्छ भने त्यो बेलामा अनुग्रह शक्तिलाई साथमा राखेर ईश्वरको भावना गर्ने। त्यो भएपछि अनुग्रह मूर्तिमा ईश्वरले प्रकट भएर आशीर्वाद गर्नुहुन्छ भन्ने चिन्तनलाई लिएर अनुग्रह शक्तिलाई नै ईश्वरको शक्तिको रूपमा साथमा अर्धाङ्गिनीको रूपमा देखाएर शक्ति र शक्तिमान जस्तो माने, यसरी मानेर अनि सीताराम, राधाकृष्ण अथवा गौरी शङ्कर आदि आदि इत्यादि विभिन्न रूपमा परमात्माको उपासना हाम्रा ऋषिहरूले प्रतिपादन गर्नुभएको छ। त्यही अनुग्रह शक्ति हो जसले तत्त्वज्ञानद्वारा अथवा परमात्मा स्वरूपको अनुभवद्वारा परमात्मा तत्त्वको ज्ञान साक्षात्कार भनौँ, आत्म साक्षात्कार भनौँ, कुरा एउटै हो, दृष्टिको भेद मात्रै फरक हो, पद्धति परम्परा पद्धति फरक हो, कुरा त एउटै हो, जे आत्मतत्त्व हो त्यही परमात्मा तत्त्व हो भने परमात्मा स्वरूपको साक्षात्कारद्वारा विद्या शक्ति अनुग्रह शक्तिद्वारा मोक्ष प्रदान गर्ने एउटा परमात्माको शक्ति छ। अनि चिदचित शक्तियुक्त, तर अचित शक्ति पनि छ नि परमात्माको, अचित शक्ति पनि छ हो। त्यो अचित शक्तिलाई चाहिँ माया भनेर भनिन्छ। अहिले हामीले जो माया भनेर बुझ्छौँ त्यो चाहिँ हामीले अचित शक्तिलाई भन्ने गरेको छ। त्यो अचित शक्ति भनेको अविद्या जस्तो खालको हो। त्यसले चाहिँ के पार्छ भन्दा मान्छेलाई रनभुल्ल पारिदिन्छ, अनि आफ्नो स्वरूपलाई बिर्साइदिएर वाल्ल बनाएर संसारमा भुलाउने काम गर्दछ। त्यही भएर दुईटा शक्ति ईश्वरको नित्य हुँदाहुँदै पनि हामी चाहिँ अनुग्रह शक्तिलाई नै साथमा राखेर उपासना गर्दछौँ। तर ईश्वरमा छन चाहिँ सबै प्रकारका शक्तिहरू छन्। चिदचित शक्तियुक्ताय तस्मै भगवते नमः। अब ईश्वरले कुन बेलामा चित शक्ति धारण गर्ने, कुन बेलामा अचित शक्ति धारण गर्नुहुन्छ त नि भन्ने पनि कुरा आउँछ। भन्दा कोही मान्छे संसारको यो चाहिँ जो सुख दुःख छ, सांसारिक वासना छ, त्यसैमा मस्त भएर रमाएर आनन्द भएर बस्न चाहन्छ, इन्द्रियद्वारा विषयको भोग गरेर, कुनै पनि विषय, चाहे यो लोकको होस्, चाहे माथि माथिका दिव्य दिव्य लोकहरूको होस्, आखिरी विषय विषय हो, दिव्य भए पनि विषय विषय नै हो, इन्द्रिय इन्द्रिय हो, दिव्य होला रे झन् धेरै हो, कम त होइन, अहिलेको भन्दा झन् धेरै हो। दिव्य भनेको सानो त होइन नि त, झन् धेरै, अहिलेको भन्दा झन् धेरै, झन् मिठो, झन् राम्रो भन्ने जस्तो कुरो आउँछ। अब यहाँ पोखरा, यो काठमाडौँमा चाहिँ पोकाको दुध खाइरहेकाहरूलाई अब सिधै पहाडमा चरेको शुद्ध स्वदेशी वंशको एकदमै भिर पाखामा चरेर औषधीय चाहिँ चरण क्षेत्रमा चरेको गाईको अनि फलामको कराईमा मन्द आँचमा पकाएको दुध भने जस्तो अब दिव्य हुँदै गयो। अब त्योभन्दा दिव्य झन् माथिल्लो लोकमा होला। यस्तै हो, दिव्य भनेको कम त हुँदै होइन नि त, झन् बढी, झन् राम्रो, झन् मिठो भन्ने कुरो हो। भनेपछि आखिरी विषय विषय हो, वासना वासना नै हो, इन्द्रिय इन्द्रिय हो, विषय विषय हो। दिव्य भयो भने विषय नै हो। भने यहाँदेखि उहाँसम्मको चाहे कुनसुकै जुनसुकै विषयको भोग होस्, त्यसमा जसको इच्छा छ, आकर्षण छ, तानिएको छ मन, त्यस्तो मन भएका व्यक्तिहरूलाई त्यसमा भुल्न उनीहरूलाई इच्छा छ नि त, भुल्नै चाहना छ। अब के गर्ने, होइन तिमीहरूले नभुल भनेर चुटेर त भएन, मान्छे स्वतन्त्र छ। ईश्वरले न्याकेर मोक्ष दिने भन्ने कुरा त होइन, न्याकेर दियो भने मोक्ष पनि बन्धन जस्तो हुन्छ फेरि। न्याकेर बलजफ्ती यहाँ गर भनेर हुन्छ र कहाँ हुन्छ त्यसरी न्याकेर गर्दाखेरि मोक्ष पनि बन्धन जस्तो भइहाल्छ नि, बाध्यता हुन जान्छ। अब चुपो लाएर बस्ने भन्ने मोक्ष भनेको मानौ एक प्रकारले चुपो लागेर बस्ने भन्ने हो। चुपो लाएर बस्नु सजिलो छ भनेपछि सजिलो छैन, स्वतः थाहा छँदैछ। सबैलाई चाहना पनि छैन, सबैलाई त्यसको इच्छा पनि छैन।
सबैलाई त्यसको महिमा पनि थाहा छैन भनौँ, थाहा भएकाहरूलाई नि अडिन गाह्रो छ, त्यसमा टिक्न गाह्रो छ, धेरै कुरा छ नि त। त्यही भएर जो संसारमै रमाउन भुल्न यही ठिक छ बरु हामीलाई भन्न चाहन्छन् भने उनीहरूलाई त भुलाइदिनु पर्यो नि त, भुल्नै चाहनेलाई त भुलाइदिनु पर्यो। त्यही भएर भुलाइदिने पनि ईश्वरको एउटा शक्ति हो। धन्न त्यसले भुलाइदिएको छ, मान्छेहरू रमाउन पाएका छन्। नत्र यो डिस्को डान्स गर्ने, नाच्ने गाउने, 3 दिन 4 दिनसम्म दिन रात नमनी उत्सव गर्ने, नाच्ने, विभिन्न भौतिक सुख सुविधामा रमाउने, म फलानु पदमा पुगेँ, यस्तो भएँ, त्यसलाई मैले गरेर देखाइदिएँ, देखिस् त्यसलाई मैले पत्ता साफ गराइदिएँ भनेर एकदम खुसी हुने खालका मान्छेहरूको निद हराम हुन्थ्यो। मैले के पागलपन्थी काम गरेको होला, बिच बिचमा झ्वास यदि सत्यको प्रकाश भइदिने हो भने ओहो यो नमर्ने संसारमा मैले के गरेर बस्या होला, कुन दिन छोडेर जानुपर्ने थाहा छैन, आज या भोलि भनेर सत्यको एकछिन पनि झुलुक्क 5 मिनट आइदिने भने त्यसलाई यमयातना भन्दा त बढी दण्ड हुन्छ, हुन्छ नि त। छोडेर जानुपर्छ भन्न थाल्ने बित्तिकै त त्यहाँ बस उसको भयभरको आमोद प्रमोदको एकैचोटि झर्छ, पारामिटर जति सबै स्वाट्टै झर्छ, होइन? झर्छ जाँदैन, झर्छ। अब उम्लिराखेको दुधमा घपलक्कै कसैले 1 लिटर पानी खन्याइदियो भने उम्लेर माथि माथि आएको जति सर्लक्कै तल खस्छ नि, त्यस्तै भइहाल्छ नि। उसको सुख बढ्दै बढ्दै गएको थियो, आनन्द, हौसला, उत्साह, खुब खुसी भएर बुद्रुक बुद्रुक उफ्रिराखेको थियो, घर बनाई गाडी किनी भनेर के के नै गरी भनिराखेको थियो। अब त्यो अलिकति यसो सत्यको ज्ञान भइदियो, उद्घाटन भइदियो भने त त्यो त भस्याक भुसुक्कै झरेर खतमै भइहाल्छ। भनेपछि अविद्यामा रमाउन चाहने मान्छे पनि छन्, पनि होइन धेरै त्यही नै छन्। भनेपछि मान्छेलाई रमाउने आधार त दिन पर्यो। अनावश्यक रूपमा सत्य प्रकट भइदिएर तिनको विघ्न गराउन नि भएन। ईश्वरको काम सबैको काममा विघ्न गर्दै हिँड्ने पनि होइन। त्यही भएर मान्छे रमाउन खोजेका छन् भने रमाउन खोजुन्जेलसम्मका लागि यसरी ढाकिदिने, यसरी ढाकिदिने, त्यो परम सत्य परमात्मा तत्त्व भए पनि नभए बराबर बनाइदिने, यसरी मेट्ने, यसरी मेट्ने। मानौ यस्तो खालको मेट्ने इरेजर अहिलेसम्म बनेकै छैन। हामीले ब्रह्माण्डमा लौकिक रूपमा कुनै इरेजर त्यसरी अहिलेसम्म त्यसरी मेट्ने इरेजर बनेकै छैन। बच्चाहरूले लेखे अनि यसो यसो मेट्छन्, तर त्यो त्यहाँभित्र गाडिएर कपीमा परेको त्यो धर्को यसो हेर्ने भने के मेट्याएर छ अक्षर भन्ने यसो घुमाएर हेर्ने भने थाहा हुन्छ। उस्तै परेदेखि त्यहाँ हुन्छ नि त पुरानो संस्कार, त्यसको जति मेटी फाली भने पनि पुरानो संस्कार त रहन्छ नै। मैले गर्न हुन्न बिर्सेँ भने पनि केही न केही याद त रहन्छ नै। कुनै ठुलै साधु भइसकेछ भने पनि बचपनमा केही चोरी गरेको फट्याइ गरेको रहेछ भने सानोमा यसो गरेको थिएँ भनेर याद त हुन्छ नै। त्यो त एक प्रकारले एक जीवनमा कुनै घटना मनमा भयो अथवा जीवनमा भयो भनेपछि त त्यो पुरै मेटिने भन्ने कुरा त अब त्यो कठिन नै कुरा होला। मेटिएला पनि कसैको दृढताले गर्दा, ज्यादा चाहिँ तन्मयताले गर्दा सब योभन्दा अगाडिका सब बिर्सिएँ मैले, केवल एउटै तत्त्व मात्रै सम्झेको छु भन्ने पनि कसैको होला। तर पनि त्यो हुन पनि त एउटा कठिन कुरा छ। त्यही भएर तर यहाँ परमात्माले कस्तो माया यस्तो मेट्ने खालको तत्त्व छ, मानौ ईश्वरलाई भएकोलाई नभए झैँ बनाएर मेटिदियो, मेटिदियो र रित्तो बनाइदियो। ल कोही म बाहेक कोही छैन, मलाई हेर्ने, शासन गर्ने, दण्ड दिने, म माथि शासन अनुशासन गर्ने कोही छैन भने जस्तो गरी उफ्रिन मान्छेले पाएका छन्। बुद्रुक बुद्रुक उफ्रिएका छन्, मुसा उफ्रिया जस्तो हो। पञ्चतन्त्रको मुसा छ एउटा कथामा, के नामको मुसा हो, पञ्चतन्त्रको मुसा छ। पैसाको त्यो चाहिँ भण्डार माथि बसेर बुद्रुक बुद्रुक उफ्रिने के मुसा हो? हिरण्यक, हिरण्यक भन्ने एउटा मुसाको कथा आउँछ क्या पञ्चतन्त्रमा। एउटा घरमा एउटा मान्छेले माथि राख्दो रहेछ सामान, है के के खाने सामान के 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 राख्दो रहेछ, तल उसबाट चाहिँ भुइँबाट माथि जहिले पनि झुन्ड्याएर राख्दा पनि त्यहाँ मुसा पुग्ने। पञ्चतन्त्रमा आएको एउटा दृष्टान्तको कथा। अनि सोध्न गएपछि यो मुसा कहाँ जान्छ कहाँ जान्छ हजुर, जान नसक्ने गरी माथि झुन्ड्याएर राख्दाखेरि पनि उफ्रेर कसरी जान्छ? अनि त्यसपछि अर्को मान्छेले भनेछ, हेर यसरी उफ्रिने भन्ने कुरा चाहिँ पक्कै त्यहाँ तल धन गाडे हुनुपर्छ, किन धनमा मैमत्त नभइकन मान्छे त्यस कोही पनि प्राणी उफ्रिँदैन भनेर एउटा दृष्टान्तको लागि। तैँले तल खनेर हेर, त्यहाँ केही न केही धन गाडिया होला, नत्र कसरी उफ्रियो त्यति फेरि भनेर त्यहाँ चाहिँ भन्ने मान्छेले त्यस्तो उत्तर दिन्छ। अनि उसले खनेर हेर्छ, दुर्गाजी पढ्या हो यो कथा? पढे होइन? अनि खनेर हेर्दाखेरि नभन्दै भुँड्कोमा गाडेको पुरानो धन भेट्छ त्यसले, निकालेर जब अन्त लैदिन्छ मुसा त उफ्रिन नसक्ने भएर तलै बसिरहन्छ अनि कहाँ जोडिन्छ। अनि त्यसले शिक्षा दिएको, हेर मान्छेको पैसा भएपछि पैतालामा बुद्रुक बुद्रुक उफ्रिन्छ भन्ने कुराको दृष्टान्त। अब मान्छे त्यसरी उफ्रिया उफ्रिन्छ नि त, भनेपछि तिनलाई त भोगमा रमाउनका लागि कमसेकम नरमाइकन जिन्दगी चल्दैन, कि त भोगमा रमाउनु पर्यो कि परमात्मामा रमाउनु पर्यो, काहीँ न काहीँ रमाउनु पर्यो। नरमाइकन जिन्दगी चल्न सम्भव छैन भने रमाउने आधार दिनका लागि भए पनि ईश्वरले अचित शक्तिलाई पनि धारण गर्नुभएको छ। प्राणीहरूकै माग अनुसार हो, कसैलाई मोहमा पार्न, भ्रममा पार्न, भुल्याउन चाहेर यिनीहरूलाई छक्क्याइदिन्छु, देखाइदिन्छु मराहरूलाई, वाल्ल प्याल्ल बनाइदिन्छु भनेर ईश्वरले अचित शक्ति धारण गरेको होइन। प्राणीहरू आफै भुल्न मोहमा मस्त हुन चाहेको हुनाले उनीहरूको इच्छालाई सम्मान गर्दै, उनीहरूको स्वतन्त्रतालाई सम्मान गर्दै, किनकि हरेक जीवहरू आफ्नो कर्म गर्न स्वतन्त्र छन्। यो परतन्त्र जगतको ईश्वरले रचना गरेको होइन, स्वतन्त्रतापूर्ण जगतको ईश्वरले रचना गर्नुभएको हो। आफ्नो लागि भोगको द्वार खोल्न पनि मान्छे स्वतन्त्र छन्, आफ्नो लागि मोक्षको द्वार खोल्न पनि मान्छे स्वतन्त्र छन्। तर त्यसको अर्थ ईश्वरको कृपा चाहिँदैन भनेको होइन, तर ईश्वरको कृपा शक्तिलाई प्रयोग गर्ने या नगर्ने भन्नका लागि पनि स्वतन्त्र त मान्छे नै हुन्छन्। यद्यपि ईश्वरको कृपाको उपस्थिति छ, अनुग्रहको उपस्थिति छ, हर क्षण छ, तर त्यसलाई लिने कि नलिने, त्यसलाई उपयोग गर्ने कि नगर्ने, त्यसलाई आफ्नो आधार आश्रय मान्ने कि नमान्ने, त्यसको शरणमा रहने कि नरहने भन्ने कुरा त फेरि पनि त मान्छेकै नियन्त्रणमा छ, उसकै इच्छाको अधीनमा छ। जान चाहे जान्छ, चाहेन भने जाँदैन। अब के गर्ने? अनुग्रह शक्ति पर्याप्त छ ईश्वरमा, तर त्यहाँ जाने नजाने भन्ने कुरा फेरि पनि कसको अधीनमा छ भन्दा, त्यही भएर भगवान्ले गीतामा भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमी मेरो शरणमा आयौ भने सबै पापबाट मैले मोक्ष बनाइदिन्छु, यो निश्चित कुरा हो। तर आउन त तिमी पर्यो नि त। पापबाट मोक्ष त मैले बनाउने भए के के गर्ने त्यसपछि मेरो कुरा भयो। अनुग्रहको शक्तिको कुरा त्यहाँ छ, प्रशस्त छ। तर अनुग्रह शक्तिको मतलब यो होइन कि म बसी बसी खाइरहने, ईश्वरले मलाई अनुग्रह गरेर मोक्ष दिइरहने, त्यस्तो त होइन नि त। गएपछि अनि अनुग्रह शक्तिले सबै चाहिँ दुर्वृत्तिहरूबाट छुटकारा दिलाउने भन्ने कुरा हो। त्यही भएर त्यसलाई रोज्ने कि नरोज्ने भन्ने कुरामा स्वतन्त्रता छ भन्ने कुरालाई केही समयपछि फेरि केही मन्त्र श्लोकपछि यथेच्छसि तथा कुरु भनेर छोड्नु भएको छ कि छैन? विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु भनेर भन्नुभयो। सुरुमा मेरो शरणमा आऊ, यसो गर उसो गर भन्नुभयो। अनि भनिरहँदा मान्छेहरूले फेरि अब गीता हो, व्याख्या गर्दा मान्छेले बलजफ्ती गरेको जस्तो ठान्लान्, तर त्यो त होइन, त्यो सत्य एउटा बाँकी राख्यो छँदैछ भन्नु पर्यो भनेर अन्त्यमा भन्नुभयो, मैले तिमीलाई जे भन्नुपर्ने थियो सब भने। इति ते ज्ञानमाख्यातम गुह्याद गुह्यतरम मया, मैले तिमीलाई गुह्यभन्दा गुह्य ज्ञानको उपदेश गरेँ, बताएँ। त्यही भएर अब यी सबैलाई विमर्श गरेर विचार गरेर अनि यथेच्छसि तथा कुरु, तिमी जस्तो चाहन्छौ जे चाहन्छौ त्यही गर भनेपछि अब अर्जुनकै टाउकोमा पुग्यो कुराकानी। अब यसपछि तिमीले उही पहिलाको जस्तै म युद्ध गर्दिनँ, फाल्छु यो धनुबाण, अनि त्यसपछि म उही भिक्षा मागेर बरु खान्छु भनेर भन्ने हो कि अथवा होइन मेरो स्वधर्म स्वकर्तव्यको पालन गर्नुपर्छ, कर्मयोगीको भूमिका मैले निर्वाह गर्नुपर्छ ईश्वरको आज्ञा अनुसार अथवा ईश्वरको प्रेरणा अनुसार, आफ्नो वर्णाश्रमको मर्यादा अनुसार, समाजको कर्तव्यको दृष्टिको अनुसार, किनकि दुष्टहरूलाई दण्ड दिने, अन्यायको विरोध गर्ने यो त क्षत्रियको दायित्वभित्र पर्छ। त्यसैको लागि क्षत्रियलाई शस्त्र धारण गर्ने अनुमति दिएको परमात्माले, प्रजापतिले क्षत्रियहरूलाई शस्त्र धारण गर्ने अनुमति दिनुभयो अरे। किन दिनुभयो अरे भन्दाखेरि अन्यायको विरोध गर्ने, क्षय भयो भने काहीँ ह्रास हुन थाल्यो भने समाजमा त्यसबाट जोगाउने समाजलाई क्षतात्रायति इति क्षत्रिय भनिएको छ। क्षयबाट जसले त्राण गर्छ त्यसलाई क्षत्रिय भनिन्छ। क्षयबाट त्राण हुनलाई त लौरै चाहिन्छ, नत्र त मान्छे त हातखुट्टा फुस्काएर ढल्दै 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 त्यो नदीको बगर अलिअलि अलिअलि काटिँदै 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 ढल्दै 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 उहाँसम्म पुग्छ नि। त्यस्तै जस्तो मान्छे त चिप्लेर कहाँ जान्छ कहाँ जान्छ। अनन्ता व्यक्तरूपेण येनेदमखिलं ततं चिदचित् शक्तियुक्ताय तस्मै भगवते नमः। त्यही भएर जो चित शक्तिले युक्त भएर जो संसार सागरबाट पार तर्न चाहन्छन् ती व्यक्तिहरूका लागि चित शक्तिको डुङ्गा बनेर तार्ने। अनि जो संसारमै रमाउन चाहन्छन् तिनलाई माथिको कुरा जम्मै ढकमक्कै ढाकिदिएर यही हो तिम्रा लागि सत्य भने जस्तो देखाइदिएर त्यहीँ रमाउने पनि आधार प्रदान गर्ने, उपाय दिने, यहाँभन्दा माथि अर्को केही छैन भने जस्तो बनाइदिने। यही हो मैले जे जे गर्ने, रमाउने, खाने, खेल्ने, डुल्ने सब गर्ने यही हो भन्ने बनाएर त्यहाँ है एकदम खुसी बनाएर जम्मा बनाएर राखिदिने। चिदचित शक्तियुक्ताय तस्मै भगवते नमः। त्यही भएर संसारमा प्राणीहरू आफआफ्नै ध्याउन्नमा आफआफ्नै प्रकारको गतिविधि गरेर सब रमाएर बसिरहेका छन्। संसार त्यस्तो खालको छ ज्यादातर। अब कोही कोही अपवादको रूपमा होला, तर अरू ज्यादातर प्राणीहरू रमाएरै बसेका छन्। अनि त्यो पनि भागवतमा अन्यत्र एक ठाउँमा आउँछ, बिचमा केही प्राणी छन् जो दुखी छन् अरे, केही प्राणी छन् जो थोरै प्रतिशतमा न यताका न उत्तरी ध्रुवका न दक्षिणी ध्रुवका जस्ता बिचका भएका, जो बिचका बेल्टमा परेका भनौँ, के भन्ने हो त्यसलाई, सन्धि क्षेत्रका, यताका न उताका सीमा क्षेत्रका जस्ता भएकाहरू दुखी छन् अरे क्या। को को सुखी छन् अरे भन्दाखेरि अज्ञानमा पुरा डुबेका, रमाएका, एकदम सब भुलेका, लोक परलोक पुण्य पाप सब बिर्सेर एकदम निमिट्यान्नै छप्पै छोपिएकाहरू पनि एकदम सुखी छन्। खाएका छन्, खान हुने नहुने, गरेका छन् गर्न हुने नहुने, होइन, कहीँ सोध्न परेको छैन, गल्ती गरे कि भन्ने पनि छैन। मूर्खतामा रमाएर बस्ने, अज्ञानमा मजासँग चुर्लुम्म डुबेर बसेकाहरू पनि एकदम शान्त आनन्द छ उनीहरूलाई, एकदम ठिक छ, आफ्नै संसारमा रमाएका छन्। अनि जो बुद्धिको सीमाभन्दा पर गए, अन्तःकरणको सीमाभन्दा पर गए, मनको, बुद्धिको, संसारको, शरीरको चेतनाभन्दा माथि उठे, परम ज्ञानले, परम परमात्माको स्वरूपको साक्षात्कारले, अनुभवले सम्पन्न भएकाहरू, दिव्य ज्ञान दिव्य चैतन्यले भरिएकाहरू, ती पनि सुखी छन् आफ्नै ध्याउन्नमा, आत्माको स्वरूपमा, परमात्मामा रमाएका छन्। दुइटै रमाएर बसेका छन्। अब बिचको जो मान्छे छन् बिचरा वासनाले गर्दा कहिले संसारतिर तान्ने, फेरि सत्सङ्ग यताउता बिचमा आउँदा होइन कि क्या अरे भनेर यतातिर तानिने, यता आएको बेलामा मैले खतमै बिगारीछु भनेर उतापट्टि यो त खतमै भएछ क्या अरे भनेर भन्नेहरू चाहिँ बिचमा भुट्टिएका चाहिँ तिल जस्तो पड्केर बसेका जस्तो, पटपट भएर पड्के जस्तो पड्केर बसेका छन् भन्ने। भुट्टिएको तिल भन्ने दृष्टान्त मिल्यो होइन, तिल भुट्दा पड्किन्छ नि। यस्तो मूढतमो लोके, यो भागवतको वाक्य हो। यस्तो मूढतमो लोके यस्य बुद्धेः परं गतः द्वाविमौ सुखमेधेते क्लिश्यत्यन्तरितो जनः। जो मूढभन्दा मूढ छ, मूर्खभन्दा मूर्ख, त्यो पनि एकदम सुखी। यस्य बुद्धे परम गत, जो बुद्धिभन्दा माथि पुग्यो, बुद्धिको सीमालाई अतिक्रमण गरेर माथि पुग्यो, त्यो पनि सुखी छ। अनि द्वाविमौ सुखमेधेते, यी दुईटा आनन्दसँग बसेका छ। क्लिश्यत्यन्तरितो, बिचमा परेकाहरू चाहिँ सन्धि क्षेत्रकाहरू चाहिँ तिनीहरू चाहिँ क्लिश्यत्यन्तरितो जनः, तिनीहरू चाहिँ क्लेशमा परेर बिचमा चेपिएर बसेका छन् भनेर बताएको छ। त्यही भएर रमाउने आधार ईश्वरले दिनुभएको छ। अब साधनाको चरणमा केही समयका लागि व्यक्तिलाई वेदना हुन्छ, त्यो हुने आवश्यकै कुरा रहन्छ, किनकि एउटा चरणबाट एउटा राज्यबाट अर्को राज्यमा उक्लिन पर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दा अलिक बल लगाउनु पर्छ, अलिकति अप्ठ्यारो पर्ने स्वतः नै छ, किन यहाँ बसेको उतातिर तानिन परेको छ। उता पुगिसकेपछि पनि माथिको चेतनामा चढिसकेपछि त्यहाँ पनि आनन्दै छ, कि तलै तलै रमाउँदा यहाँ पनि आनन्दै थियो, तर तल बसिया छ, माथि उक्लिन खोजिया छ, अनि त्यो चढ्ने बेलामा त गाह्रो भइ नै हाल्छ नि। त्यति समयको लागि अलिकति मान्छेलाई दुःख भएको छ। तर अरू सबै चाहिँ चित शक्ति र अचित शक्तिले युक्त भएर परमात्माले सारा ब्रह्माण्डलाई रमाउने आधार दिनुभएको छ। चिदचित शक्तियुक्ताय यसरी स्तुति गर्छ हिरण्यकशिपु। कत्रो विद्वानले भनेको स्तुति छ यो, सामान्य मान्छे छैन, पढे लेखेको शास्त्र सब जानेको छ। उही वासना ठिक भएन त्यति हो। सारा छ, शास्त्रको ज्ञान छ, जे जे हो सब वक्तृत्व छ, बोल्ने कसरी, मान्छेलाई भन्ने कसरी, भगवानको पनि गुणानुवाद कसरी गर्ने, शब्द प्रयोग कसरी गर्ने, सब कुरा जान्दछ। तर उसको जो मानसिक स्वाभाविक प्रवृत्ति हो, वासना भनेको मनको स्वाभाविक प्रवृत्ति, त्यो जो स्वाभाविक प्रवृत्ति हो त्यो चाहिँ द्वेषतर्फ, मारकाटतर्फ, हिंसातर्फ, निन्दातर्फ, मनपरितन्त्रतर्फ अग्रसर भयो। त्यही उसलाई चाहिँ ऊ अशुभ वासनाले उसलाई चाहिँ छोप्यो, त्यही भएर असुर भयो। अरू कुरा त एकदम दिव्य छ। अनि अब हजुरले मलाई यदि वर दिनुहुन्छ भने भन्यो, अब आफ्नो आसुरी स्वभाव फेरि जगायो नि त। यदि दास्यस्य भिमतान वरान मे वरदोत्तम भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्माभुन् मम प्रभो। हे भगवान, हजुरले रचना गरेका कुनै पनि प्राणीहरूबाट मेरो मृत्यु नहोस्, यदि हजुरले मलाई वर दिन चाहनुहुन्छ भने भनेर भन्यो। त्यति भन्दा नि पुग्दैन कि भन्ने लागेछ क्यारे, किन अब धेरै ठुलो प्रशंसा गर्नुभयो ब्रह्माजीले पनि, यस्तो तपस्या त ऋषि मुनि महर्षि देवताहरू कसैले पनि आजसम्म गरेका थिएनन्, म तिम्रो तपस्याबाट एकदम प्रसन्न छु, वर माग भनेर भन्नुभएको छ नि त। त्यही भएर त्यति भन्दा नि पुगेन भन्ने जस्तो लाग्यो होला। अनि नान्तर बहिर् दिवारात्रौ दिवानक्तम अन्यस्मादपि चायुधैः न भूमौ नाम्बरे मृत्युर् न नरैर् न मृगैरपि। बाहिर पनि भित्र पनि, दिनमा पनि रातमा पनि, शस्त्रबाट पनि अस्त्रबाट पनि, भूमिमा पनि होइन, आकाशमा पनि होइन, मनुष्यबाट पनि होइन, पशुहरूबाट पनि होइन, कुनै पनि प्राणीबाट, प्राणधारीबाट अथवा प्राणरहितहरूबाट समेत मेरो मृत्यु नहोस्। सुरासुर महोरगैः, देवताहरूबाट असुरहरूबाट, महाउरग भनेको ठुल्ठुला सर्प अजिङ्गर आदि ठुल्ठुला सरीसृपहरूबाट मलाई चाहिँ नमर्ने वरदान दिनुहोस्। अप्रतिद्वन्द्वताम युद्धे, युद्ध हुँदाखेरि मेरो प्रतिद्वन्द्वी यिनीहरूमध्ये कोही देवता असुर कोही पनि मेरा प्रतिद्वन्द्वी रूपमा टिक्न नसकुन्, म सम्पूर्ण प्राणीहरूको एकमात्र अधिपति भएर बस्न पाऊँ, मभन्दा माथिको चाहिँ अधिपति मैले देख्नै नपरोस्, सबभन्दा माथि देखिएको जति सबभन्दा माथि मै भएर बस्न पाइयोस्। सम्पूर्ण देवताहरूको लोकपालहरूको महिमा पनि महिमा आओस्, इन्द्रको महिमा, वरुणको महिमा, जे जे हो सबै महिमा आओस्। कोही मेरो अगाडि अर्को लोकपाल भएर मैले यो लोकलाई पालन गरेको छु, त्यो लोकलाई पालन गरेको छु भन्ने अर्को कोही मेरो अगाडि नरहोस्, मै मात्रै एक्लै, जम्मै मै मात्रै भएर बसौँ, यस्तो पो तपस्या उसको। यही आसुरी भाव हो। देवताहरूको भावमा र असुरहरूको भावमा फरकको कुरा पनि कहिलेकाहीँ हामीहरू गर्छौँ, त्यसमा मुख्य फरक यो पनि हो। देवराज इन्द्र पनि तपस्वी छन्, तपस्या गरेर पुण्य गरेर बल्ल देवराजको पद पाइन्छ। कति 100 अश्वमेध यज्ञ गरेपछि बल्ल देवराज इन्द्रको पद पाइन्छ, त्यति बराबरको तपस्या गरेपछि भनौँ, 100 अश्वमेध यज्ञ तद् बराबरको तपस्या, त्यो पनि ठुलो कठिन कर्म छ। त्यति तपस्या गरेपछि देवराज इन्द्रको पद पाइन्छ। त्यहाँ पनि तपस्या गरेर बढाउन मिल्छ आफ्नो अमोघ प्रभावलाई। तर कमसेकम म जम्मै एक्लै बन्छु भनेर देवराज इन्द्रले भनेनन्, अरू पनि आफआफ्नो पदमा बसेका छन्, आफआफ्नो काम गरेका छन्, अलग अलग जिम्मेदारी दिइएको छ, ल तिमी यो गर, तिमी यो गर भनेर आफआफ्नो क्षेत्रमा उनीहरू आफ्नो स्वतन्त्रतापूर्वक काम गरेका छन्, मार्गदर्शन लिए, आफ्नो हिसाबले काम गरे, सबै मिले, देवलोकमा सब देवमण्डली मिलेका छन्, बीचबीचमा चर्चा छलफल गर्छन्, योजना के के गर्ने हो सब गरिरहेकै छन्। अरूलाई पनि सहने ऐश्वर्य अथवा प्रताप एउटा, अरूलाई सहँदै नसहने खालको ऐश्वर्य प्रताप अर्को, दुई थरी छ नि त। ऐश्वर्य प्रताप देवताहरूमा हुँदाखेरि अरूसँगैका अरूको पनि ऐश्वर्य सहने, उनी पनि उनको अधिकार, उनको योग्यता, उनको चाहिँ आशीर्वाद दिने सामर्थ्य, निग्रह अनुग्रह गर्ने सामर्थ्य, उनलाई अरूले गरेको पूजा उपासना जय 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 भनेर गर्दाखेरि कहिले अग्निको गर्लान् मान्छेले, कसैले वरुणको गर्लान्, कहिले इन्द्रको गर्लान्, सबै इन्द्रकै इन्द्रकै मात्रै अथवा अरू कोही त्योभन्दा माथि कुनै अरू देवता भनौँ, जसलाई भयो नि तिनको मात्रै हुने भन्ने त होइन। देवताहरूको विधान त यज्ञको विधान छ, त्यस्तो विधान बनाइएको छ जहाँ सबैलाई प्रदान गरिन्छ, सबै सन्तुष्ट। ब्रह्माका लागि पनि आहुति नै छ स्वाहा, इन्द्रका लागि पनि छ, साना साना देवता अश्विनी कुमार कको को को भनेका जम्मैलाई छ, एक एक यत्र यत्र सर्पहरूलाई जिउँदा सेउँदा सारा भएका प्राणीहरू विश्वभरिका सबैलाई तृप्ति होस् भन्दै स्वाहा स्वाहा भनेको सबैलाई बाँड्ने, सबैलाई सबैको ऐश्वर्य योग्यता क्षमतालाई सहने, आफू ठुलो भए पनि अरूलाई त्यसमा बढ्न दिने, अरू पनि विकसित हुन पाउने, अरू पनि फैलिन पाउने। आफू ठुलो हो तर केही कुरो भएन, तर अरू पनि सँगसँगै सरर बढ्न पाउने, हिमाल जस्तो के, जसरी सर्वोच्च शिखर हिमालले अरू शिखरहरू मेरो अगाडि नबढ्न, तिमीहरू मरा फुच्चीहरू ए लुच्चा लफङ्गा जस्ता भएर किन उभिएका, सब तिमीहरू भाग भन्छ त, भन्दा भन्दैन नि त। गौरी शङ्करका नजिक चुचुरा उठ्छन् अरू बामन भनेर लक्ष्मीप्रसाद देवकोटाले, महाकवि लक्ष्मीप्रसादले भन्नुभएको जस्तै हिमाल सर्वोच्च शिखर हिमालको वरिपरि त्यसलाई सुशोभित बनाएर अरू साना साना, धेरै साना पनि होइन, कोही त 200-400 मिटर मात्रै साना, तर पनि सँगसँगै उभिएका छन्। उसले तिनलाई सहन नसक्ने गरी फैला फालेर आफू मात्रै एक्लै उभिया त छैन। हो, यस्तो खालको जो अरूको शक्ति सामर्थ्यलाई पनि सहन गर्ने ऐश्वर्य हो, त्यो देवताहरूको भाव हो। अब असुरहरूको भावमा चाहिँ बस हिरण्यकशिपु भन्दा एउटा नामभन्दा अर्को आउनु भएन, दोस्रो नामै छैन। त्यही भएर हिरण्यकशिपुको मन्त्रीमण्डलमा को थियो हामीलाई त्यो पनि थाहा छैन, सेनापति को थियो त्यो पनि थाहा छैन, अरू सल्लाहकार थिए कि परराष्ट्र मन्त्रालय जस्तो केही थियो कि तल र माथि केही थियो कि केही थाहा छैन। अनि यहाँ के लेखाएको छ भने सबै लोकपालको एउटै मै बनाऊँ भनेपछि अब यसको अर्थ के भन्दा बन्नीको रूपमा पनि उही, वरुणको रूपमा पनि उही। यहाँ वरुणाय स्वाहा भनेर हवन दियो, त्यो पुग्ने त्यो पनि त्यही हिरण्यकशिपु कहाँ। अग्नय स्वाहा भनेर कसैले हवन गरे अग्निको ठाउँमा पुग्यो, त्यहाँ पनि त्यही बसिया छ। भयभरको जम्मै एक्लै, अरू आफूभन्दा बाहेक कोही छैन दोस्रो। अरू आयो भने उही झाडुबडाहरू गर्ने जाने बस। यहाँ भनेको छ, यहीँ भनेको कुरा छ। के भनेको थाहा छ? जगुरु महेन्द्रासनमोजसा स्थितम विश्वावसुस्तुम्बुरु रस्मदादयः गन्धर्व सिद्धा ऋषयोस्तुवन्मुहुर विद्याधरा अप्सरसश्च पाण्डव। जम्मैको काम चाहिँ अगाडि बस्ने, नमस्कार हजुर भन्ने, जय जय भन्ने, फुल वर्षाउने मात्रै काम। त्यहाँ विद्याधर, अप्सरा, ऋषि, महर्षि, गन्धर्व, तुम्बुरु, देवताहरू, नारदजी आफै भन्नुहुन्छ म पनि त्यही भित्रको एउटा समूह मध्येको हो। नारदले कहाँबाट सुख पाउने? ओए नारद हिजो किन आएनौ भने मार्ला भन्ने भयो। ए हजुर हिजो त केही काम पऱ्यो हजुर, अबदेखि नियमित आउँछु हजुर भनेर भन्नु भएन। मार्ला निमोठेर फाल्ला भन्ने डर छ। अस्मदादय भन्नुहुन्छ नारद जस्ता महर्षि आज हामीले यति सम्मान गर्छौँ, नारदजीलाई पनि आफ्नो स्तुति पाठ गर्ने, जय घोष गर्ने लाइनमा लगाएर राख्थ्यो दिनदिनै, सब लाइनमा रहनुपर्ने। अनि ऊ माथि गएर एउटै आसनमा बस्ने, अरू आसन छैन वरिपरि, सब निकालेर फाल्यो, के को अरू आसन चाहियो? हो, यो चाहिँ आसुरी सम्पत्तिको एउटा प्रमाण हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।